धेरै पहिलादेखि नै लम्पी स्किन भन्ने रोगको धेरै ठुलो चर्चा चल्दै आएको छ, तर यो रोग हो के त भन्ने कुरा हामीले अहिलेसम्म पनि फाइन्ड आउट गर्न सकिरहेका छैनौँ कि जस्तो मलाई अनुभूति भएर नै मैले केही अध्ययन अनुसन्धान गरेर एउटा कन्सेप्ट पेपर तयार गरेको छु, जुन चाहिँ म छोटकरीमा यो सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, यो रोगको विश्व पशु स्वास्थ्य सङ्गठनको सूची 1 अन्तर्गत वर्गीकृत भई सीमाविहीन रोगको रूपमा स्थापित भएको छ, किनभने यो रोगको मोर्टालिटी रेट 10% छ। सभामुख महोदय, यो रोग नेपालमा 2077 सालमा मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिकामा पहिलो पटक देखा परेको थियो। त्यस यता 2080 4/4 गतेसम्म कुल 11,00,499 गाईमा पशुहरूमा सङ्क्रमित भइसकेका छन्, जसमध्ये 48,880 पशु चाहिँ यसबाट मृत्यु भइसकेका छन्। यसका मुख्य कारक तत्त्व के हो भन्दाखेरि लम्पी स्किन निम्त्याउने विषाणु पोक्स भेरिडेट, लम्पी स्किन निम्त्याउने विषाणु पोक्स भेरिडेट परिवार अन्तर्गतको क्याप्रिपक्स भाइरस जातिको विषाणु हो तथा नेपालमा महामारीबाट पहिचान भएको एलएसडी, मैले लम्पी स्किनलाई एलएसडीको सर्ट फर्ममा भनिरहेको छु, विषाणुको नेथलिङ स्ट्रेन्थ प्रजातिको हो। सभामुख महोदय, यसले चाहिँ यतिका गाईहरूमा सङ्क्रमित यो सबभन्दा बढी सुदूरपश्चिममा देखा परेको छ र यसबाट हाम्रो आर्थिक इकोनोमिकली ठुलो क्षति भएको छ। सभामुख महोदय, रोगको महामारी नियन्त्रण हुन नसक्दा अन्दाजी नियर एबाउट 54 अर्ब 7 करोड नेहरू बराबरको क्षति भइसकेको अनुमान छ, जुन चाहिँ पशु सेवा विभागले देखाएको थियो। रोजगारी गुमेको अवस्था सिर्जना भई साना तथा मध्यम कृषकको आय आर्जनको उपाय ध्वस्त भएको छ। दुधको मूल्यमा वृद्धि भएको तथा मूल्य नियमनतर्फ सरकारी उदासीनताले गर्दा बजारमा आफू खुसी मूल्य बढाई दुध बिक्री गर्ने प्रवृत्तिले गर्दा गरिब तथा मध्यमवर्गीय उपभोक्ताको क्रय शक्तिमा हरास आएको छ। सभामुख महोदय, त्यसैले म के भन्न चाहन्छु भनेदेखि सभामुख महोदय, यो नेपालमा एलएसडीको नेथलिङ स्ट्रेन प्रजाति भएको छ तथा आयात गरिएको खोप समेत विषाणु नेथलिङ योभन्दा पहिले हामी कहाँ चाहिँ 3वटा कन्ट्रीबाट चाहिँ आइरहेको थियो यो नेथलिङ स्ट्रेन्थको भ्याक्सिन, जुन चाहिँ कान्तिपुर भेट डिस्ट्रिब्युटर्सले चाहिँ तान्जानियाबाट निर्मित भएको भ्याक्सिन लिएर आएको थियो। त्यस्तै सुनगाभा एग्रोभेटले चाहिँ टर्कीमा निर्मित लिएर आएको थियो। त्यस्तै वनदेवी भेट फार्माले चाहिँ जोर्डनमा निर्मित भ्याक्सिन लिएर आएको छ, ल्याउँदै गरेको थियो, जुन चाहिँ हाम्रो चाहिँ नेथलिङ स्ट्रेन्थ नै रहेको छ। तर एलएसडीको खोप निकै महँगो छ, जुन गरिब किसानको क्रय शक्ति बाहिर छ। त्यस कारण हाल मन्त्रालय विभाग स्तरबाट एलएसडीको हकमा छड्के रोग अवरोध क्षमता विकास गराउने cross protection goat pox vaccine जिटिपिभीको पैठारी गर्ने तयारी भइरहेको सुन्नमा आएको छ। सभामुख महोदय, यस सन्दर्भमा भने एसपिपिभी र जिटिपिभीको प्रयोग गर्दा निम्नलिखित तथ्यहरूमा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ होला सरकारले जस्तो मलाई लाग्छ। मुलुकमा गोट फक्स तथा एलएसडी वा सिप फक्सको महामारी एकै समयमा भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ पहिला कुरा ध्यान दिनुपर्छ। जुन चाहिँ खाद्य कृषि संस्थान 2017, विश्व पशु स्वास्थ्य सङ्गठन 2023ले देखाएको छ सभामुख महोदय, लिटरेचरमा पाइएको छ। जिटिपिभीको प्रयोगलाई एलएसडीको रोकथामको रणनीति हिसाब बनाउनु अघि यसको एक्सपेरिमेन्टल ट्रायल आवश्यक हुन्छ, जसले गर्दा एलएसडी विरुद्धको यसको एफिसियन्सीको परिमाण थाहा हुन्छ र विकल्प रोज्न सजिलो हुन्छ। एलएसडी रोकथामको लागि सिप फक्स भ्याक्सिन एसएसपिभी र सिप फक्स भ्याक्सिनको रक्षात्मक स्तर प्रोटेक्सन लेभल आंशिक मात्र देखाइएको छ, जुन चाहिँ खाद्य कृषि संस्थान 2017ले देखाएको छ सभामुख महोदय। त्यस्तै गरी जिटिपिभीको एलएसडीको रोकथाम विरुद्ध 60 र 70% मात्र प्रभावकारिता अहिलेसम्म देखिएको छ, जुन चाहिँ तपाईँको विभिन्न लिटरेचरहरूले देखाइएको छ, जुन चाहिँ मैले यसमा मेन्सन गरेको छु। त्यस्तै गरी सभामुख महोदय, यसको गोट फक्सको चाहिँ प्रयोग चाहिँ हाम्रो छिमेकी मुलुक भारतले चाहिँ यसको राम्रो एक्सपेरिमेन्ट गरेको रहेछ, जुन चाहिँ त्यति इफेक्टिभ नदिएको उहाँहरूले प्रमाणित गर्नुभएको छ। जस्तै महाराष्ट्रमा 14 लाख गाईमा।
जिटिपिभीको लगाएको मध्ये 4,26,000 गाई हजारमा एलएसडीको महामारी देखा परेको तथा त्यो 32,000 भन्दा बढी प्रभावित भएका गाईबस्तुहरूको मृत्यु भएको देखाइएको छ। पन्जाब राज्यको लुधियाना स्थित Guru Angad Dev Veterinary and Animal Science University GADVASमा 217 गाईमा जिटिपिभी लगाएको खोप लगाइएको मध्ये 66 गाईमा एलएसडीको पनि देखा पर्यो र सङ्क्रमण भएका 9वटा गाईको मृत्युदर पनि भइसकेको छ। त्यसैले उत्तर प्रदेशको गोरखपुर स्थित एउटा गौशाला सन् 2022 र 23मा करिब 400 भन्दा बढी गाईमा जिटिपिभी खोप लगाइएको थियो। दोस्रो खोप प्रयोग गर्दा पनि यो खोप चाहिँ 6-6 महिनामा लगाइयो, तैपनि 50वटा गाईमा एलएसडी देखियो। यसको भन्नुको तात्पर्य के हो भनेदेखि उपरोक्त वैज्ञानिक तथ्य तथा भारतीय अनुभवबाट जिटिपिभी प्रयोग गरेर एलएसडीको रोकथाम गर्ने रणनीति अवलम्बन गर्नु उपयुक्त होइन भन्ने निष्कर्ष भारतीय विज्ञहरूको छ। त्यसकारण विश्व पशु स्वास्थ्य सङ्गठनले जिटिपिभीलाई एलएसडीको नियन्त्रण तथा उन्मूलनमा यसको प्रयोगलाई निरुत्साही गर्ने गरेको हालको अवस्था छ। भारतमा the Indian Council of Agriculture Research National Research Centre on Equines Hisar जस्ता, त्यस्तै गरी ICAR India Veterinary Research Institute Uttar प्रदेशको सहकार्यमा घरेलु स्तरबाट पनि एलएसडीको खोप अनुसन्धान र विकास गरेको पाइन्छ। त्यसकारण के भन्न सकिन्छ अन्तमा निष्कर्ष, नेपालमा हाल प्रयोग रहेका एलएसडी विषाणुको नेथलिङ स्ट्रेनको प्रयोग अन्तर्राष्ट्रिय प्रचलन अनुसार उपयुक्त रहेको देखिएकोले यसलाई निरन्तरता दिनुपर्छ। किनभने जिटिपिभीको प्रयोगले आंशिक र छड्के प्रतिरक्षा पार्सियल एन्ड क्रस प्रोटेक्सन भन्दा एलएसडी भाइरस रहेको एलएसडीकै खोप प्रयोग गरी प्रत्यक्ष प्रतिरक्षा डाइरेक्ट प्रोटेक्सन सुनिश्चित गर्नु श्रेयस्कर देखिन्छ। अर्को कुरा के छ भने एलएसडी विरुद्ध अप्रत्यक्ष रोग प्रतिरोध क्षमता विकास गर्ने जिटिपिभीको खोप 6-6 महिनामा गरी वर्षको 2 पटक लगाउनु पर्ने भएकोले खोपको मूल्य लगायत प्राविधिक खर्चको हिसाब गर्दा एलएसडीको हाल प्रयोग भइरहेको खोपको प्रयोग गर्नु नै बुद्धिमानी देखिन्छ, किनभने यो खोप वर्षको
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यस्तै गरी अर्को कुरा सभामुख महोदय, यो जिरो बजेट लाइभ स्टकमा जिरो बजेट छुट्याइएको छ, जबकि गृहमन्त्रीले चाहिँ एउटा परिपत्र गर्नुभएको छ। के भनेर विषय के थियो भने भन्दाखेरि आवश्यक निगरानी तथा अवैध कारोबार नियन्त्रण सम्बन्धमा, जसमा थुप्रै कुराहरू यहाँ मेन्सन गरेको छ। लाइभ स्टकमा काम गर्दाखेरि भन्सारमा कस्ता कस्ता किसिमका आउने के भनेर मैले यो सबै तयारी गरेको थियो, समयको अभाव छ, त्यसकारण म एभाइलेबल गराउँछु। यो जिरो बजेटले
माननीय श्री हरिप्रसाद उप्रेती, समय 5 मिनट। त्यसपछि माननीय श्री लालप्रसाद सावां लिम्बू।